नमस्कार सबैमा है। मिरिकको लागि अति नै ठुलो कुरा, मिरिकमा सब–डिभिजनल हस्पिटल बनिरहेको छ। मिरिकको जनताहरूले विभिन्न सुविधाहरू पाउँछन् होला, तर हस्पिटल बनिरहेको पछिल्लो भित्तातिर जुन चाहिँ हाम्रो वाल नबनाइएर डिस्ट्रक्सन ल्याइरहेको छ र पीडब्ल्यूडीले अति नै खेलाइची गरिरहेका छन्। अगस्त १३ तारिक २०२५ को दिन जुन चाहिँ अन्धाधुन खनेर छोडिएको जग्गाले गर्दाखेरि पहिरो गएको थियो, विभिन्न न्युज मिडियाले कभर गरेका थिए। तरै पनि कुनै पनि अहिलेसम्म २ महिना १६ दिन पुग्दा पनि कुनै पनि इनिसिएटिभ लिएको छैन। कि त हामी पहिरो गएरै मात्रै बिचरा भन्ने हो, कसैले ज्यान गुमाएरै मात्रै त्यहाँ कार्य हुने हो कि या त्योभन्दा अगाडि प्रिभेन्सन गर्ने हो? किनभने जुन चाहिँ यो पछिल्लो भित्ता छ त्यो माथि ५-६ घर छन् जो त्रासमा छन्। पहाडमा अहिले रेड एलर्ट चलिरहेको छ, बङ्गालमा रेड एलर्ट चलिरहेको छ, भीषण पानी पर्नेछ, तर कसैले पनि इनिसिएटिभ लिएको छैनन्। पानी परिरहेको छ, भुइँ धस्किरहेको छ र यो तिरपाल मुनि पनि अझै भुइँ धस्किरहेको छ, तर प्रोटेक्सन वाल छैन।